राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको कोशी प्रदेश तदर्थ समिति गठन भएको छ। इटहरीको प्रणामी मन्दिरको सभाहलमा भएको कार्यक्रममा राम घिमिरेको संयोजकत्वमा तदर्थ समिति गठन भएको हो। कोशी प्रदेशमा छरिएर रहेका लोक दोहोरी गायक तथा विभिन्न कलाकारितामा आबद्ध रहेकाहरूलाई एकजुट भएर लोक दोहोरी संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ तदर्थ समिति गठन गरिएको हो। तदर्थ समितिमा सहसंयोजक रामकुमार राई, सदस्य सचिवमा सुशील भट्टराई, आर्थिक संयोजकमा टीका बस्नेत र सदस्यहरूमा रुद्र श्रेष्ठ, रत्न आचार्य, भोलामान गुरुङ, बोधराज पौडेल, जुना कार्की, कमलीकान्त भेटवाल लगायतका 17 सदस्य तदर्थ समिति गठन गरिएको छ। संस्कार सहितको लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्य र यो मुलुकको कुना कन्दरामा रहेका प्रतिभालाई उजागर गर्ने प्रतिष्ठानको उद्देश्य रहेको र स्थान नपाएका कलाकारहरूलाई प्लेटफर्म प्रदान गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले बताएकी छन्।
हामी संस्कार सहितको लोक संस्कृतिको जगेर्ना गर्नको लागि र यो मुलुकको कुना कन्दरामा रहेको लोक भाका, लोक संस्कृतिलाई र यसको बाटो पछ्याउँदै जस्तो नवप्रतिभाहरू आज यो हलभित्र माइक समातेर म गीत गाउँछु, म चाहिँ धनकुटाबाट, म चाहिँ सुनसरीबाट, म चाहिँ धनुषाबाट भन्दै गर्दा यति धेरै खुसी लागिराखेको छ कि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मूल उद्देश्य पनि त्यही हो, कुना कन्दरामा रहेको प्रतिभाहरूलाई उहाँहरूलाई चाहिँ स्थान दिने, उहाँहरूको प्रतिभाको प्रस्फुटन गर्नको लागि हामीले चाहिँ जुन प्लेटफर्महरू चाहिँ निर्माण गरेर उहाँहरूलाई फुल्न र फलाउनको लागि हामी तत्पर हुनको लागि यो संस्था खुलेको हो। र लोकदोहोरीको विकाससँगै हाम्रो यो संस्थाको पनि निर्माण भएको हो। आफू अध्यक्षको रूपमा चाहिँ उभिँदै गर्दा दुईटै प्रदेशको प्रतिनिधिहरू चाहिँ महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति रहन सकेन, त्यो टेक्निकल प्रब्लमले गर्दाखेरिमा, र यहाँ चाहिँ सङ्गठन अलिकति त्यसलाई रिन्यू गर्न भएन साथीहरूले, त्यसमा चाहिँ म अत्यन्तै दुखी थिएँ। र अध्यक्ष भइसकेर आइसकेपछि अब म पूर्व विस्तारमा चाहिँ यति तन मन धनका साथ जान्छु, लाग्छु भन्ने मेरो अठोट थियो। त्यो अठोटलाई पुरा गर्नको लागि मेरो कार्य समितिको साथीहरू पनि तत्पर हुनुभयो र हामी दुईटा गाडी रिजर्भ गरेर हामी मध्य प्रदेश र कोशी प्रदेश निर्माण गर्न हामी आएका हौँ।
तदर्थ समिति गठन कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सदस्य रमेश आचार्य, प्रशासनिक उपाध्यक्ष दीपक खड्का, उपाध्यक्ष पशुपति शर्मा, सुभाष केसी, कोषाध्यक्ष जुना श्रेष्ठ मगर लगायतको सहभागिता रहेको थियो।